किन ढिलो कहाँ छौ? म प्रोग्राममा छु, छिटो आऊ गर। हुन्छ, बट प्रोग्राम सकेर आउँछु। पर्दैन त्यो प्रोग्राम गर्न, तुरुन्तै आइजो, छिटो आऊ है, आधा घण्टामा। कसरी आउँ बुझ न तिमी, जेसुकै गर, मनमर्जी गर, म आफ्नो गर्छु। किन रिसाएको? कलाकारको यस्तै हो, समय हुँदैन, बुझ्छु भनेर बिहे गरेको होइन र? भयो, किन शङ्का गर्छौ? हो, यस्तै यस्तै संवाद भएको हुन सक्छ। दर्शकवृन्द, नेपाली सङ्गीत क्षेत्रकी चर्चित गायिका एलिना चौहानको व्यक्तिगत जीवन सामाजिक सञ्जालमा ट्रेन्डिङमा छ। आखिर के भयो यस्तो जसले यो 9 महिनाको प्रेम विवाहलाई टुक्र्याइयो? एलिना र विष्णुले 2081 वैशाख 5 गते धुमधामका साथ बिहे गरेका थिए। तर विवाहपछि एलिनाको कलाकारितामै व्यस्तता र विष्णुको शङ्का उपशङ्का सबैले उनीहरूको सम्बन्धमा दरार ल्याउन थाल्यो। अस्ट्रेलिया बसाइको क्रममा सुरु भएको मनमुटाव नेपाल फर्किएपछि अझ झन गहिरियो। एलिना अघि थप्छिन्, म कलाकारिता क्षेत्रमा काम गर्ने भएकोले कार्यक्रममा सहभागी हुन जाँदा कहिलेकाहीँ ढिलो गरी बस्नुपर्ने हुँदा विपक्षी पतिले अनेक शङ्का उपशङ्का गर्ने। सुरुमा उल्लेख गरे जस्तै फोन मेसेज गरेर घर आइजो भनी मलाई मेरो काममा समय दिन बाधा पुर्याउने गर्दा मनमुटाव भइरहन्थ्यो। त्यसैले 3 महिना बसाएपछि नेपाल फर्किए। हामी दुई बीच वैवाहिक सम्बन्धबाट कुनै जाय जन्म बच्चा भएको छैन र म हाल गर्भवती पनि भएको छैन। हामी बीच कागजी रूपमा मात्रै सम्बन्ध छ। आत्मीय सम्बन्ध नरहेको अवस्थामा हाम्रो यो सम्बन्ध हुनुभन्दा टुङ्गिनु राम्रो सोचेर डिभोर्स दिएकी हुँ, एलिना भन्छन्। म मेरो पति विष्णुबाट कुनै पनि सम्पत्ति दाबी गर्दिन, मलाई छिटो मुद्दाको छिनोफानो गरिदिनु पर्यो भनेकी छिन्। अब विष्णु पनि अदालतमा उपस्थित हुनेछन् र दुईटैले एक अर्काको कागजमा हस्ताक्षर गरी डिभोर्स मुद्दा टुङ्गिनेछ। यति मात्रै होइन दर्शकवृन्द, एलिनाले सम्बन्ध विच्छेदको मुद्दा दायर गर्दा पनि विष्णुप्रति माया बाँकी रहेको बताइन्। उनले एउटा भावुक लाइभ मार्फत भनिन्, मायाको कुरा गर्दा आफूले माया गरेको मान्छेलाई गाली गर्दा आफूले नै गाली खाएको जस्तो महसुस हुँदो रहेछ, पीडा हुँदो रहेछ, मन दुख्दो रहेछ। यस्तो गहिरो माया भए किन सम्बन्ध टुट्यो त? के प्रेममा माया मात्र पर्याप्त हुन्छ? के भरोसा, समझदारी र स्वतन्त्रताको अभावले सम्बन्ध टुट्न सक्छ? एलिनाले अन्तिममा थपेकी थिइन्, मैले आफै बिगारेको हो, हामीले जानी जानी विवाह गरेका थियौँ, कैयौँ हल्लाका बावजुद पनि। यो स्वीकारोक्ति मात्रै हो या एक गहिरो पीडाको कथा? दर्शकवृन्द, तपाई के सोच्नुहुन्छ यो विषयमा? के माया र विवाहबीच सन्तुलन सम्भव छ? एलिनाको नयाँ जीवनसाथी को हुन सक्छ? कमेन्ट गर्नुहोस्।